वडा कार्यालयले त उहाँको बसाइ सरेका छ कि छैन भनेर त हेर्ने कर्तव्य त हो नि सर, होइन?
हजुर,
त्यो अब तल अब हाम्रो सचिवजीले सबै कुराहरू चाहिँ नि माग्नुपर्ने, उहाँले पनि केही त्रुटि गर्नुभयो होला आफ्नो ठाउँमा होइन। त्यो अब म कहाँ माथि आउने होइन, तलबाट विवाह दर्ता भने तलैबाट चाहिँ नि भएर जाने कुरा हो।
भनेको मतलब वडाध्यक्षज्यूको चाहिँ विशेष अनुरोधमा तपाईँ बिरामी हुँदा हुँदै पनि आएर त्यो दिन बिहा दर्ता गर्नुभएको।
निर्देशन त विशेष अनुरोधमा उहाँलाई वडा अध्यक्षज्यूको अनुरोध पनि हो र मेरो पनि उहाँहरूको जस्तो बिहा दर्ता गर्दा त हामीलाई त गौरवकै कुरा हो। भोलि ए छवि दाई के भनेर आफ्नोलाई पनि एउटा पहिचान, अब हाम्रो समाज र संस्कृतिले सिकाएको अलि मान्छे प्रतिष्ठित व्यक्तिहरूसँग सम्पर्क बढी बढाउनु, त्यसले पछि केही न केही कुनै न कुनै बेलामा काम लाग्छ।
प्रमाण हेर्ने तलबाट हो, राखेको छ छैन त्यो कन्फ्युजनमा छ। उहाँको भोटर लिस्टमा नाम छ भने त्यो पनि कन्फ्युजनमा छ। हेर्छु हामी अब नाम चाहिँ पत्ता लगाउँछौँ, उहाँको भोटर लिस्टमा नाम छ भने त हामी त क्लियर भयो हामी त।
मेरो हेमा श्रीमती छ भनेर उहाँले त कहीँ देखाउँदै देखाउनु भएन। अब मान्छेका कति कसका कति श्रीमती छन् भनेर एउटा कर्मचारीले अब मभन्दा जेठो दाइ उहाँको नारायणदेखिको हिस्ट्री सबैको त्यो जन्मेदेखिको आएको त म न ज्योतिष हुँ न म अनुसन्धान, त्यो कसैले पनि भविष्यवाणी गर्न कस्ता कस्ता कसरी थाहा पाउने त। यो बिहा दर्ता गर्न तपाईँको चारवटा श्रीमती छ भनेर मैले ठोकुवा साथ त्यति बेला भन्ने आधार मलाई के थियो र?
जस्तो यो उजुरीको कुरा गर्ने हो भने नि भोलि अख्तियारले अनुसन्धानको क्रममा त संवैधानिक आधारहरू नै हेर्छ होला। तपाईँ एउटा सचिवको ओहदामा कानुनी आधारहरू हेर्छ है।
हजुर, कानुनी आधार हेर्छ। हजुर
तपाईँ एउटा सचिवको ओहदामा बसिरहँदाखेरि तपाईँले व्यवहारिकता सोचेर चाहिँ यो काम गर्नुभयो होइन।
हजुर,
अब भोलि कानुनी आधारहरू खोज्दै जाँदाखेरि त्यो गल्ती गरे जस्तो फिल हुँदैन आजकल तपाईँ?
व्यवहारिकता प्लस कानुनमा पनि हो।
तर के भने चाहिँ नि हामी यहाँ चाहिँ जनप्रतिनिधि के को लागि आएको त, हामी जनप्रतिनिधि स्थानीयको मान्छेलाई चाहिँ नि अब सुलभ होस् भनेर हामी आएको हो।
उहाँले सम्पूर्ण विवरण झुट्टा छैन, सत्य छ, यसमा केही फरक पर्यो भने यसको सजायको भागीदार मै हुन्छु भनेर यत्रो लेख्नु भएको छ त। हेर्नु त, त्यस्तो व्यक्तिहरूले गलत विवरण दिन्छन् भनेर त एउटा सोच्न अलि धेरै सोचिरहँदैन क्या कसैले पनि। प्रक्रिया पुरा गरेर बिहा दर्ता गर्न आएर बिहा दर्ता गर्न पठाएको छ भने यसैमा सजायको भागीदार रहनु भनेको त अब देशकै लाजमर्दो कुरा जस्तो लाग्छ है मलाई त।
होइन। अब उहाँहरूले चाहिँ नि अख्तियारमा चाहिँ नि के भएर राखेको छ भने ठिक छ, हामी फेस गर्छौँ। हामीले चाहिँ नि किन दिएर पठाएको भन्ने कुरा अब हामीसँग प्रमाण सही छ, प्रमाण अनुसार हामीले दिएर पठाएको हो।
छवि र शिल्पाको केसमा जुन छ त्यसमा कतै न कतै वडा कार्यालय मुछिएको छ जुन दर्ता गर्ने प्रोसेसमा।
हजुर हजुर हजुर
दर्ता कहिले कसरी भएको थियो त्यो अलिकति सन्दर्भ जोडिदिनुहोस् न।
हजुर, यो उहाँहरूको बिहा दर्ता सम्बन्धी यहाँ मसँगै त्यो कागज डकुमेन्ट नै मैले लिएको छु। यो 2075 साल 9 महिना 11 गते उहाँहरूको बिहा दर्ता भएको देखिन्छ अफिस रेकर्ड अनुसार।
हजुर, अब बाहिर आएका समाचारहरू हेर्ने हो भने त्यति बेला चाहिँ केही आन्दोलनहरू भएको हिसाबमा चाहिँ वडा कार्यालयमा कामहरू नभइरहेका वा त्यस्ता कुराहरू पनि आइरहेछन्, त्यो के थियो?
हजुर, त्यस्तो त मलाई लाग्दैन। अब पुसको 11 गते अब त्यस्तो आन्दोलन भयो भनेर मेरो दिमागमा अहिले चाहिँ त्यस्तो थाहै भएन मलाई। हेर्नुहोस्, अब के भयो होला त मैले अहिले त्यो एकदम नखुलिकन त यो कसरी दर्ता भयो र?
अफिस चाहिँ खुल्या थियो त्यो दिन जे होस्।
दर्ता भएछ, राम्रोसँग आउनु भएको छ उहाँहरू। रेखा अभिनेत्री, सिने अभिनेत्री रेखा थापाज्यूसँगको डिभोर्स पेपर पनि उहाँले पेस गर्नुभएको छ। उहाँको घर यहीँ छ, यो पूर्जा हो। रेखा थापाज्यूको डिभोर्स पेपर यहाँ छ, यो दुई पाने। अनि त्यसपछि उहाँहरूको नागरिकता पनि पेस गर्नुभएको छ छवि ओझाज्यू र शिल्पाज्यूले।
सिधा पारेर देखाइदिनु न, यस्तो सिधा सिधा
हजुर,
डिभोर्स पेपर फाइल गर्दाखेरि चाहिँ जो तपाईँलाई यहाँ पेस गर्दाखेरि चाहिँ तपाईँले के को आधार के अरे यो दर्ता बेदर्ताको चाहिँ के को आधारमा गर्नुहुन्छ?
एकछिन है
अविवाहित छु जुन जस्तै
सर, त्यो फोनले डिस्टर्ब आउँछ, एकछिन है।
शिल्पा पोखरेलज्यूको विवरणमा चाहिँ उहाँले अविवाहित भनेर राख्नु भएको छ।
अँ
यही बेहोरा चाहिँ उहाँले मेरो विवरण चाहिँ ठिक छ, झुट्टा ठहरे कानुन बमोजिम सुहाउँला बुझाउँला भनेर उहाँले चाहिँ यहाँ चाहिँ सही गर्नुभएको छ। हरेक पर्दा मैले गरेको विवरण झुट्टा ठहरे यो कार्यालयलाई होइन मैलाई कानुन बमोजिम सजाय हुनेछ, भोग्न तयार छु भन्नुभएको छ।
शिल्पाजी।
र छवि ओझाज्यूको हकमा चाहिँ उहाँले पूर्व वैवाहिक स्थितिमा चाहिँ सम्बन्ध विच्छेद डिभोर्स भनेर लेख्नु भएको छ। त्यो डिभोर्स पेपर पनि उहाँले राख्नु भएको छ। त्यही आधारमा र वडा अध्यक्षज्यूको विशेष अनुरोधमा म त त्यो दिन बिरामी पनि थिएँ हल्का, म आउन आज अलिक सकिनँ, मलाई बिरामी बिदा जनाइदिनुहोस् भनेर मैले अध्यक्षज्यूलाई अनुरोध पनि गर्दा गर्दा यो चाहिँ अलिकति उहाँहरूलाई हतार रहेछ, सचिवजी तपाईँ आएर यति सकाइदिनु पर्यो भनेर भन्नुभयो। मैले ल त नि दाइ, अब यो उहाँ अब राष्ट्रिय रूपमा त्यत्रो अब फिल्म इन्डस्ट्रीको बाघ भनेर चिन्नु भएको दाइको बारेमा म आएर बरु बिरामी भए पनि आएर गरेर जान्छु भनेर मलाई त त्यो दिन काम गरेर जाँदा म आफैलाई खुसी थियो। हेर्नुहोस्, यो त मैले कल्पनाभन्दा पनि मेरो बाहिरको कुरा हो। मैले अझ हाँसो ठट्टामा दाइ अब हामीले के तपाईँको फिल्ममा हामीले के रोल पाउन सकिन्छ होला भनेर पनि सोधेँ। तपाईँ त अब उमेरमा यसो भिलेन सिलेन पाउनु होला सचिवजी भन्नुभएको थियो। अनि म हाँसेँ, दाइ अब यो बुढेसकालमा यो अलिअलि भए पनि अब हाम्रो राम्रो सुनिल थापाको जस्तो रोल पाउनु गाह्रै पर्ला, तर सामान्यमा फेरि अब हाम्रो सामाजिक समाज यस्तै छ भयो दाइ, त्यही पनि पऱ्यो भने तपाईँको कन्ट्याक्ट नम्बर दिनुहोस् भनेर मैले मागेँ। कन्ट्याक्ट नम्बर पनि उहाँको मैले टिपिरहेको छु, तर मैले अहिलेसम्म फोन गर्न पाएको छैन उहाँलाई। किन
ओके, मिडियामा चाहिँ अलिकति तपाईँ यो वडालाई इन्फ्लुएन्स गयो, प्रभावमा पारेर चाहिँ दर्ता गरियो भन्ने खालको हल्ला छ कि?
त्यो हुँदै होइन, कसरी प्रभाव पार्ने? उहाँले प्रमाणै पेस गर्नुभएको छ त उहाँले किन प्रभाव पार्ने?
जस्तो यो वडालाई चाहिँ यहाँभन्दा अगाडि चाहिँ छवि शिल्पा के अरे छविको शिल्पासँग बिहे हुनुभन्दा अगाडि रेखाभन्दा अगाडि अरू दुईवटा श्रीमतीहरू पनि थिए भनेर चाहिँ।
के अरे भनेर अहिले तत्काल अहिले जुन युट्युबमा यो जुन यो छवि शिल्पाको जुन काण्ड जुन विवरणहरू युट्युबमा छरिए, मिडियामा आए, त्यसपछि मात्रै मलाई थाहा भयो, मैले पनि थाहा पाएँ। तर मलाई त पहिला उहाँको विवाह रेखा थापासँग भएको थियो, उहाँले डिभोर्स पेस गर्नुभयो, अहिले शिल्पासँग आउनुभयो। त्यहाँभन्दा मैले अरू कुरो मैले बुझ्नै सकिनँ।
जस्तो अब यो बिहे दर्ताको कुरा गर्दाखेरि मान्छे जुन ठाउँमा जन्मेको छ, बसाइ सराई नभएको अवस्थामा चाहिँ त्यही जिल्लामा गएर चाहिँ विवाह दर्ता गर्नुपर्ने प्रावधान छ जहाँसम्म मलाई थाहा छ।
हजुर
सरकारी कर्मचारी बाहेक अन्यलाई चाहिँ त्यो सुविधा छैन अन्तबाट दर्ता गर्ने। फेरि काठमाडौँ महानगरपालिकाभित्र वडा नम्बर 8 मा आएर दर्ता कसरी भयो?
हजुर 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 हजुरले भन्नुभयो ठिकै पनि ठिकै हो।
यो त तपाईँले बुझ्नुपर्ने कुरा थियो।
उहाँ त सरकारी कर्मचारी भन्दा पनि ठुलो ओहदाको लाग्छ मलाई त। उहाँ त फिल्मको एउटा संस्था हो नि त। उहाँले पेस गरेको विवरणलाई हामीले कसरी कुन आधारमा झुटो ठानेर तपाईँको बिहा दर्ता गर्दिनँ भनेर मैले न्यु खोज्नु नि आधार मैले सक्दै सकिनँ। त्यति बेलाको कन्डिसन सम्झना अलिअलि आउँछ त मेरो मनमा त्यस्तो भन्ने मलाई कल्पना पनि आएन कि उहाँ एउटा सिङ्गो यो देशको उहाँको एउटा फिल्मको एउटा सिङ्गो संस्था होइन उहाँ।
सो व्यवहारिक र संवैधानिक प्रक्रियाहरूको फरक हुन्छ नेपालमा।
होइन, वडा कार्यालयले त उहाँको बसाइ सराई कागज छ कि छैन भनेर त हेर्ने कर्तव्य त हो नि सर, होइन र?
हजुर कर्तव्य होइन हजुरको यस्तो हो। मैले त होइन कि अब जस्तै हामी होइन हामीले सुन्दा
कुनै पनि सेलिब्रेटी आयो भन्दैमा तपाईँले केही नबुझिकन बिहा दर्ता किन गर्नुभयो त?
जस्तै मैले बुझेअनुसार अलिकति प्रतिष्ठित यो देशका अलिक जिम्मेवार व्यक्तिहरूको बिहा दर्तामा आफूलाई डाउट नलागेको खण्डमा यदि उहाँहरूको बिहा पक्कै श्रीमान श्रीमती पक्कै हो भनेर आफूलाई कन्फिडेन्स भएको खण्डमा, जस्तै रामचन्द्र पौडेल जुन म मेरो घर तनहुँ जिल्ला हो, रामचन्द्र पौडेलज्यूको छोराको बिहा यही भएको थियो, उहाँको नागरिकता त तनहुँ हो, मिल्छ भन्ने कुरा भयो, उहाँको बिहा दर्ता गरियो। न कि उहाँ यो बिहा दर्ता फेक नहोस् के। जस्तै श्रीमती उहाँले चाहिँ मेरो यो बिहा दर्ता मैले चाहिँ मेरो बलजफ्री भएको उहाँलाई चाहिँ जबरजस्ती बिहा दर्ता गराइएको हो कि यो पेपर म्यारिज हो कि खालि रित पुर्याउनलाई भन्ने डाउट मात्रै नभएपछि यो विदेशी हो कि होइन, विदेशीको हकमा अर्कै अलि अर्कै हुन्छ, कोर्ट म्यारिज जस्तो हुन्छ। उहाँहरू त स्वयं हरेक मिडियाले पनि बताएकै छ, मिडियालाई हामीले आधार मान्नै पर्यो। शिल्पा छविको बिहा भयो, रेखा थापासँग डिभोर्स भयो भन्ने प्रशस्त मिडियामा मैले न्युज पनि सुनेको छु, त्यो न्युजलाई पनि मैले आधार मान्नै पर्यो। छवि ओझा भन्ने व्यक्तिलाई मैले एउटा सामान्य नागरिकभन्दा पनि उच्च राखेर काम गरेको हो र विशेष वडा अध्यक्षको यो वडाको जनप्रतिनिधि, हाम्रो यो वडा जनप्रतिनिधिमूलक वडा हो। हेर्नु यहाँ धेरै व्यवहारिक कुराहरू पनि कानुन त अदालत कानुन त हेर्ने, रिसर्च गर्ने, कानुन हेर्ने, सबैमा हेर्नु, व्यवहारिकहरू हेर्नुपर्ने हुन्छ। कतिपय अवस्थामा विद्यार्थीहरूको भविष्यहरूको कुरा हुन्छ, कुनै व्यक्तिको कसैलाई हानि नोक्सानी पर्ने नपर्ने, विद्यार्थीहरूको कसैको ऊ हुन्छ भने हामीले व्यावहारिकता हेरेर पनि कतिपय काम गर्नुपर्ने आवश्यकता आउँछ। वडा अध्यक्षज्यूको निर्देशन
भनाइको मतलब वडाध्यक्षज्यूको चाहिँ विशेष अनुरोधमा तपाईँ बिरामी हुँदा हुँदै पनि आएर त्यो दिन विवाह दर्ता गर्नुभएको।
विशेष अनुरोधमा उहाँलाई वडा अध्यक्षज्यूको अनुरोध पनि हो र मेरो पनि उहाँहरूको जस्तो विवाह दर्ता गर्दा त हामीलाई त गौरवकै कुरा हो। भोलि ए छवि दाई के भनेर आफूलाई पनि एउटा पहिचान, अब हाम्रो समाज र संस्कृतिले सिकाएको अलि मान्छे प्रतिष्ठित व्यक्तिहरूसँग सम्पर्क बढी बढाउनु, त्यसले पछि केही न केही कुनै न कुनै बेलामा काम लाग्छ। त मैले तपाईँलाई अहिले मैले जुन भनिरहेको छु मेरो यो आफ्नो इन्टरभ्यू दिए जस्तै लाग्दैन क्या मलाई, वास्तविक मेरो मनकै कुरा हो। यहाँहरूलाई मैले पोख्न पाएँ जस्तो अनुभव छ मलाई।
जस्तो अब हिजो समाचारहरू बाहिरिसकेका छन् होइन, अख्तियारमा चाहिँ त्यो विवाह दर्ता गर्ने गराउने र साक्षी बस्ने जो हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ उहाँहरूको विरुद्धमा चाहिँ अख्तियारमा मुद्दा परेको छ भनेर, उजुरी परेको छ भनेर।
हजुर हजुर हजुर।
अब यसमा तपाईँको भनाइ के छ?
होइन, पीडितले उहाँहरूलाई कतिपय कुराहरू यहाँहरूलाई पो मैले भन्न पाएँ, बुझ्नुभयो केही भए तापनि। अब साँच्चीकै भन्दाखेरि त जुन छवि ओझाज्यूको पहिलो मिसेस जुन हेमा हुनुहुन्छ उहाँ त पीडित नै हुनुहुँदो रहेछ नि त, यथार्थ कुरा त हो नि। त्यो उहाँले पो गुमराह राख्नुभयो, उहाँले पो हामीलाई देखाउनु भएन, मेरो हेमा श्रीमती छ भनेर उहाँले त कहीँ देखाउँदै देखाउनु भएन। अब मान्छेका कति कसका कति श्रीमती छन् भनेर एउटा कर्मचारीले, अब मभन्दा जेठो दाइ उहाँको नारायणदेखिको हिस्ट्री सबैको त्यो जन्मेदेखिको आएपछि त म न ज्योतिष हुँ न म अनुसन्धान, त्यो कसैले पनि भविष्यवाणी गर्न कस्ता कस्ता कसरी थाहा पाउने त। यो बिहा दर्ता गर्न तपाईँको चारवटा श्रीमती छ भनेर मैले ठोकुवा साथ त्यति बेला भन्ने आधार मलाई के थियो र? मैले जानेकै जे जाने त्यो गरेँ। मैले जानेकै रेखा थापाज्यूसँग, अभिनेत्री रेखा थापाज्यूसँग विभिन्न मिडियाले विभिन्न पत्रिकाले लेखिएको त्यही थियो। हो, हुनसक्छ हेमा भन्ने पनि पत्रिकामा लेखेको भए तापनि मैले चाहिँ त्यो देख्न पाइनँ। थाहा पाएको भए त मैले रोक्थेँ होला नि।
अब जस्तो यो उजुरीको कुरा गर्ने हो भने नि भोलि अख्तियारले अनुसन्धानको क्रममा त संवैधानिक आधारहरू नै हेर्छ होला। तपाईँ एउटा सचिवको ओहदामा कानुनी आधारहरू हेर्छ है, तपाईँ एउटा सचिवको ओहदामा बसिरहँदाखेरि तपाईँले व्यवहारिकता सोचेर चाहिँ यो काम गर्नुभयो होइन।
हजुर, कानुनी आधार हेर्छ। हजुर हजुर,
अब भोलि कानुनी आधारहरू खोज्दै जाँदाखेरि त्यो गल्ती गरे जस्तो फिल हुँदैन आजकल तपाईँलाई?
व्यवहारिकता प्लस कानुनमा पनि हुँदैन। हेर्नुहोस्, व्यवहार मैले व्यवहारलाई प्लस मात्रै भनेको, व्यवहारिकलाई मैले 10% मात्रै राखेको छु। उहाँहरूको त बकाइदा उहाँले यसरी विवरण सही छ, झुट्टा ठहरे कानुन बमोजिम बमला भनेर त बकाइदा छवि ओझाज्यूको यो ल्याप्चे, यो सिग्नेचर, यो शिल्पाको यो हो, उहाँले सम्पूर्ण विवरण झुट्टा छैन, सत्य छ, यसमा केही फरक पर्यो भने यसको सजायको भागीदार मै हुन्छु भनेर यत्रो लेख्नु भएको छ त। हेर्नु त, यो त अदालतले पनि त यो अझ भोलि जाउँला, अब कार्यालयमा काम गरिसकेपछि अब पदीय दायित्व निर्वाह गर्न बोलाएको ठाउँमा त म कर्मचारीको हैसियतले जहाँ पनि जानुपर्ने हुन्छ। तर जानलाई मलाई त्यस्तो हिचकिचाहट त्यस्तो ऊ त केही पनि लाग्दैन, किनकि मैले के गरेको छु र जस्तो लाग्छ। म सबैको गर्ने यही हो, मैले हजारौँ बिहा दर्ताहरू गरेँ, प्रोसेस त यही त हो। हजारौँमा पनि अझै अहिले पो उहाँहरूको पर्यो, हेर्दै जाँदा उहाँहरूको के छ कसो छ त्यो न मलाई छ न मिडियालाई थाहा भयो। यो त आइपुग्यो, अब त्यस्तै परिस्थितिले त्यही जन्मायो होइन र भयो।
जस्तो नेपालको परिप्रेक्ष्यमा तपाईँ एउटा सरकारी कार्यालयमा एउटा सचिवको ओहदामा बस्दै गर्दाखेरि नेपालमा कागजी प्रक्रिया बढी हुन्छ, त्यसलाई डिजिटलाइजेसन गरिएको छैन, जस्तो कम्प्युटराइज गरिएको छैन।
हजुर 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 हजुर
कम्प्युटराइज गरिएको खण्डमा चाहिँ तपाईँलाई सहज पनि हुन्थ्यो होला, के हो आधार, त्यसको बारेमा चाहिँ के भन्नु?
हजुर। यसको अहिले साउनदेखि सिस्टम अहिले अब यो आर्थिक वर्ष 76-77 देखि हजुरको पुरा सिस्टमाइज हुँदैछ, पुरा यो सिस्टमले काम गर्दैछ। अब त्यही पनि अब यो सिस्टममा त हामीले यो राख्ने त अब उहाँको जतिसुकै भए पनि ल अहिले ल मानिलिउँ अब साउनमा अहिले आउनुभएको भए पनि बिहा दर्ता गर्न उहाँले देखाउने त प्रमाण यही नै थियो। हेमा त उहाँले राख्नु भएकै छैन, यही हो सिस्टममा बस्ने, यही नै बस्थ्यो। सिस्टममा जे राखियो त्यही नै आउने हो नि होइन र? यो जुन उहाँले गलत प्रतिवेदन गलत इन्फर्मेसन दिनुभयो त गलतै सिस्टम आउँछ।
यो यसको लागि अब गलत डेटाहरू उहाँले प्रोभाइड गर्नुभएछ होइन, यसको लागि तपाईँहरूले वडा कार्यालयले पनि उहाँहरूको बारेमा अगेन्स्टमा केही कदम चाल्नुहुन्छ कि के छ?
हजुर,
गलत विवरण पेस गरेको
त्यस्तो त हामीले दर्ता गर्ने हो, त्यसले हामीले एक्सन लिने हामीलाई अधिकार त खासै केही हुँदैन। हामीले त सिफारिस गर्ने हो, प्रुफ गर्ने हो।
होइन, जब यो चिज निस्क्यो उहाँको जेठी श्रीमती हुनुहुँदो रहेछ र पनि उहाँले जेठी श्रीमतीको विवरण त उहाँले पेस गर्नुभएको छैन।
हजुर छैन,
त्यो भइसकेपछि त तपाईँलाई गलत विवरण पेस गर्दाखेरि तपाईँहरूले पनि हामीलाई गलत विवरण पेस गरेको भनेर त्यस्तो अगेन्स्टमा केही
हामी भनेको होइन। त्यो अब जुन अख्तियार जुन अदालत लाग्नु त हाम्रोभन्दा हाम्रो माथिको स्टेप नै उहाँहरू नै हो। हाम्रो देशको संरचनामा छ नि त यो त स्ट्रक्चरमा कारवाही गर्ने त अन्य निकाय छन्, अदालत अख्तियार, उहाँको कारवाहीको अगाडि नै बढेको। अब वडाले चाहिँ दर्ता गर्यो, यही आधारमा उहाँले गलत इन्फर्मेसन दिनुभयो, उहाँलाई कानुन अनुसारको सजाय उहाँलाई नै हुनुपर्छ। किनकि उहाँ जस्तो एउटा सम्मानित व्यक्तित्व देशकै एउटा फिल्म लाइनको त्यस्तो बाघ भनौँ, त्यसरी पनि पत्रिका अनुसार मैले भनिरहेको छु। उहाँको पनि गलत राम्रो के होला उहाँलाई नै जान्नुहुन्छ। तर उहाँको राज्यले एउटा सचिवले एउटा वडाले छवि ओझाको विवरणलाई, शिल्पाको विवरणलाई चाहिँ झुटा हो भनेर क्लेम गर्ने प्रमाण चाहिँ कसरी ल्याउने अनि विश्वास कसरी, कतिपय अवस्था त विश्वास पनि हो नि। तपाईँहरू जुन पत्रकारबाट आउनु भएको छ, के तपाईँहरूको प्रमाण, मैले त मागेँ तपाईँहरूको प्रमाणपत्र ल्याउनुहोस्, तपाईँहरूको सर्टिफिकेट ल्याउनुहोस् भनेर मैले सोधिरहनु जरुरी नै ठाइनँ क्या। मैले विश्वास गरेँ हो उहाँहरू आउनु भएको परिस्थिति त यस्तै विश्वास हो नि, होइन र भन्नु त। मान्छेले अनविश्वासै अनविश्वास गरेर नै हाम्रो देशको यो दुर्गति भएको ठुलो कुरा गरेर त नभनिदिनु होला प्लिज, होइन?
यस्तो खालको केस चाहिँ अगाडि आएका थिए कि थिएनन् तपाईँको कार्यकालमा?
छैन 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 छैन, मलाई थाहा मेरो न उनी छैन। तर यसरी मिडिया आएर यहाँहरूलाई दुई चार कुराहरू बताउन पाउँदा नै एक प्रकारले त म खुसी नै छु हेर्नु।
भनेपछि तपाईँ जति खुसी हुनुहुन्थ्यो देशका चर्चित व्यक्तिहरूको बिहे दर्ता गरे भनेर, त्यसको डबल जति अहिले दुखी हुनुहुन्छ यो चिजले।
हजुर हजुर होइन, त्यस्तो फिल्म निर्माता जस्तो व्यक्तिहरूले जसले नाटकीय रूपमा भए पनि त्यत्रो त्यत्रो सिकाएर, हुन त अहिले मैले धेरै नै भयो फिल्म नहेरेको, पहिला पहिला त मैले नेपाली फिल्म दिनमा 3-4 वटा नहेरिकन चित्त बुझ्थेन। त्यस्तो व्यक्तिहरूले गलत विवरण दिन्छन् भनेर त एउटा सोच्न अलि धेरै सोचिरहँदैन क्या कसैले पनि गलत विवरण हो।
अब जस्तो कुराहरू बाहिर आए अनुसार चाहिँ यदि यो प्रमाणित भएको खण्डमा चाहिँ उहाँहरूमाथि जुन बहुविवाहको मुद्दा लाग्दैछ, उहाँहरूलाई तोकिएको सजायको आधा सजाय भोग्नुपर्ने बाध्यता तपाईँहरूलाई पनि पर्न सक्छ।
हजुर हजुर हजुर
यो खबरहरू आइरहेछन्, के भन्नुहुन्छ अब यसमा?
होइन, अब देशले
व्यक्तिगत पहल पनि केही रहन्छ होला यसको प्रतिकारका लागि?
होइन मैले गरेको फेरिस्त यही नै छ। अब यसैलाई सजायको भागीदार रहन सक्छ भने त मैले त के भन्नु त, खै ल भन्नुहोस् त। मैले त कुनै पनि अब एउटा कानुनी दृष्टिकोणले हेर्दा पनि व्यवहारिक दृष्टिकोणले हेर्दाखेरि पनि एउटा कार्यालयको सचिवले प्रक्रिया पुरा गरेर बिहा दर्ता गर्न आएर बिहा दर्ता गर्न पठाएको छ भने यसैमा सजायको भागीदार रहनु त भनेको त अब देशकै लाजमर्दो कुरा जस्तो लाग्छ है मलाई त।
अझ यो अब जस्तो यो छवि शिल्पा काण्डमा कतै न कतै चाहिँ वडा नम्बर 8 मुछिएको छ, यसमा तपाईँको भनाइ के छ खै त?
हजुर हजुर। अब मिति चाहिँ नि मलाई त्यति एक्ज्याक्ट थाहा भएन होइन। अब ओझाजी आउनुभयो, ओझाजीको चाहिँ नि यहाँ चाहिँ नि अब घर भएकोले चाहिँ नि हामीले चाहिँ नि अब उहाँको चाहिँ नि भोटर लिस्टमा पनि नाम पनि भएकोले चाहिँ नि उहाँले चाहिँ नि विवाह दर्ताको चाहिँ नि सिलसिलामा आउनुभयो।
हजुर,
अगाडिको चाहिँ नि उहाँको चाहिँ नि रेखासँग चाहिँ नि डिभोर्स भएको पेपर लिएर आउनुभयो। त्यही अनुसार हामीले चाहिँ नि उहाँको विवाह दर्ता गरेर पठाएको हो।
जस्तो घर भएको अवस्थामा पनि बसाइसराई भएको छैन भने कुनै पनि त्यो दर्ताको प्रक्रिया अरू ठाउँमा हुँदैन भन्ने चाहिँ कानुनमा सम्भवतः त्यही छ, तर सरकारी कर्मचारी बाहेकको अवस्थामा।
होइन, एउटा कुरा के बुझ्नु पर्यो भने चाहिँ नि उहाँको नाममै चाहिँ नि 8वटामा घर भइसकेपछि हामीले त्यति इम्पोर्टेन्ट चाहिँ नि ठानिन। त्यो अब तल अब हाम्रो सचिवजीले सबै कुराहरू चाहिँ नि माग्नुपर्ने, उहाँले पनि केही त्रुटि गर्नुभयो होला आफ्नो ठाउँमा होइन। त्यो अब म कहाँ माथि आउने होइन, तलबाट विवाह दर्ता भने तलैबाट चाहिँ नि भएर जाने कुरा हो। जहाँसम्म मैले बुझेको कुरामा चाहिँ नि रेखासँग डिभोर्स पेपर आइसकेपछि उहाँको चाहिँ नि शिल्पासँग चाहिँ नि विवाह दर्ताको प्रोसेस यहाँबाट गरेर गएको हो।
जस्तो सचिवज्यूसँग कुराकानी गर्दाखेरि उहाँले चाहिँ वडाध्यक्षज्यूको चाहिँ विशेष अनुरोधमा बिरामी हुँदाहुँदै पनि कार्यालय आएर चाहिँ उक्त विवाह दर्ता गरेको भन्ने चाहिँ प्रतिक्रियाहरू दिनुभएको छ।
होइन, अब सचिवज्यूले कसरी चाहिँ नि प्रतिक्रिया दिनुभयो त्यो आफ्नै ठाउँमा होला होइन।
दुईजनाको कुरा अलिकति बाजिएको अवस्था
तर के सत्य तथ्य कुरा के भने चाहिँ नि हाम्रो ओझाजी चाहिँ नि हाम्रो 8 नम्बर वडाको हो। त्यही अनुसारले चाहिँ नि हामीले चाहिँ नि उहाँको डिभोर्स पेपर ल्याइसके, रेखासँग डिभोर्स चाहिँ पेपर ल्याइसकेपछि विवाह दर्ताको प्रोसेसिङ यहाँबाट गरेर पठाएको हो।
अब हिजोको दिनलाई हेर्ने हो भने चाहिँ अख्तियारमा वडा कार्यालयमा जतिले पनि चाहिँ त्यो प्रक्रियामा सहभागी हुनुभएको छ, जसको चाहिँ सिग्नेचरहरू छन्, उहाँहरू पनि चाहिँ उहाँहरूको विरुद्धमा चाहिँ अख्तियारमा उजुरी परेको अवस्था छ। यसमा अब तपाईँको व्यक्तिगत वा वडा कार्यालयको तर्फबाट पनि के छ प्रतिक्रिया?
होइन, अब उहाँहरूले चाहिँ नि अख्तियारमा चाहिँ नि के भएर राखेको छ भने ठिक छ, हामी फेस गर्छौँ। हामीले चाहिँ नि किन दिएर पठाएको भन्ने कुरा अब हामीसँग प्रमाण सही छ, प्रमाण अनुसार हामीले दिएर पठाएको हो। अब जस्तै सुन्नमा आएको उहाँको चाहिँ नि अब जेठी चाहिँ नि अब श्रीमतीले चाहिँ नि अब डिभोर्स भएको छैन भन्ने कुराहरू पनि पछि हामीले थाहा भयो। अब पहिला अगाडि त हामीले थाहा भएको कुरा होइन नि त्यो त। उहाँको अब एकजना अब पुष्पाञ्जली गीताञ्जली चाहिँ नि उहाँ दिवंगत पनि भइसकेको रहेछ, त्यो के के कुरा त्यो त अब अगाडिको कुराहरू हामीले थाहा भएन। हामीले चाहिँ सत्य तथ्य उहाँको चाहिँ विवाह रेखासँग भएको हो, उहाँको डिभोर्स भएर चाहिँ यहाँ आउनुभएको, विवाह दर्ताको लागि यहाँ आउनुभएको, यहाँको उहाँको चाहिँ नि घर भएको हिसाबले चाहिँ नि हामीले चाहिँ उहाँलाई विवाह दर्ता गरेर पठाएको हो।
अनि सर म सोध्न चाहेँ, यहाँ जुन छविजी र शिल्पाजीको विवाह दर्ता गर्ने बेलामा नगरपालिकाको आन्दोलन थियो अरे होइन? अनि त्यो आन्दोलनमा चाहिँ कसैको पनि अब केही काम नगर्ने भनेर ठप्प भएको बेलामा तपाईँलाई चाहिँ हाम्रो शिल्पाजीको भाउजू टिका लगाएको दाई भाउजूले चाहिँ जसरी हुन्छ यो विवाह दर्ता गराइदिनु पर्यो भनेर चाहिँ हजुरलाई एकदम फोर्स गरेर त्यो बेलामा इमर्जेन्सी विवाह दर्ता गराउनु भएको अरे। यो कुरा केही सत्य हो सर?
होइन, हामी कसैको चाहिँ दबाबमा फोर्समा चाहिँ हामी काम गर्ने मान्छे पनि होइन। हामी जनताको प्रतिनिधि गर्नले यहाँ बसेको हो। सत्य तथ्य त्यसबेला अब सायद अब महानगरबाट बन्द भयो होला, कुनै ठाउँमा वडाहरू बन्द पनि भएको थियो होला होइन, कर्मचारीले गरेको हो। तर के भने चाहिँ नि हामी यहाँ चाहिँ जनप्रतिनिधि के को लागि आएको त, हामी जनप्रतिनिधि स्थानीयको मान्छेलाई चाहिँ नि अब सुलभ होस् भनेर हामी आएको हो। त्यसबेला चाहिँ नि आन्दोलन होला के होला, जुन चिज जायज लागेको कुरा हो त्यो हामीले गरेर पठाएको हो।
यति हो भयो।
जस्तो कारबाहीको कुरा गर्दाखेरि अख्तियारमा त्यो प्रमाणित भएको खण्डमा जस्तो कानुनी प्रक्रियाहरू होला नि यसका, होइन, त्यति धेरै जानकार छैन म त्यसमा चाहिँ। सो कारबाहीको प्रक्रिया अगाडि बढेको खण्डमा त्यसको प्रतिकारका लागि व्यक्तिगत रूपमा पनि के गर्नुहुन्छ होला त?
होइन, यो अब हामी यो अफिसियली यो चाहिँ महानगरको चाहिँ कुरा हो। यो हामीलाई चाहिँ के भएर चाहिँ अख्तियार या एबिसी जताबाट पत्र आए पनि हामी महानगरमा पठाउँछौँ। यो रिपोर्ट चाहिँ हामीले यहाँ आएको चाहिँ सिफारिस या चाहिँ निवेदन जे छ त्यो हामी महानगरमा पठाउँछौँ। महानगरबाट चाहिँ उहाँबाट चाहिँ मुद्दा के छ के छ त्यो त्यहाँबाट खेलिन्छ।
जस्तो अब सरकारी प्रक्रियाको कुराकानी गर्दाखेरि नेपालमा सामान्यतया चाहिँ कागजी प्रक्रियाहरू हुन्छन् सबै कुरा, डिटेल्स डाटा चाहिँ तपाईँको कम्प्युटराइज छैन, त्यसले कतिको असर पार्छ यस्ता कुराहरू आउँदै गर्दाखेरि?
होइन, केही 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 कुरामा असर पार्छ, तर हामी चाहिँ नि यसमा फेयर छौँ। उहाँको चाहिँ नि घर यहाँ छ, लाल पूर्जा यहाँ छ, त्यही आधारले हामीले चाहिँ विवाह दर्ता गरेर पठाएको हो होइन। अब कानुनी चाहिँ विषयमा हामी पनि त्यति विज्ञ मान्छे त होइन होइन, हाम्रो पनि महानगरमा चाहिँ विज्ञहरू छ। हाम्रो पनि केही कन्फ्युजन छ भने चाहिँ हामी चाहिँ पत्र लेखेर हामी चाहिँ उताको राय सुझाव त्यहाँबाट लिन्छौँ हामी।
अब यो प्रक्रिया जस्तो छवि र शिल्पाको यहाँनिर चाहिँ विवाह दर्ता भइसकेको छ, कानुनी रूपमा चाहिँ आफ्नै जिल्लामा गर्नुपर्ने हो, भोलिका दिनमा अब यो हिसाबका दर्ताहरू गर्नु चाहिँ गर्नु।
होइन, डेफिनेटली तपाईँ चाहिँ तपाईँको यहाँ 8 वटामा केही छ भने, प्रपर्टी केही छ भने तपाईँको चाहिँ नि अब एउटा कुरा मिस्टेकली चाहिँ के भएको छ भने बसाइँ सराईको कुरा चाहिँ तपाईँहरूले अघि निकाल्नु भएको थियो होइन। बसाइँ सराई राखेको छ छैन त्यो मलाई थाहा भएन। प्रमाण हेर्ने त तलबाट हेर्ने हो, मैले माथिबाट प्रमाण हेर्ने त होइन, मैले सिग्नेचर गर्ने पनि होइन, त्यो तल सचिवजीबाटै गरेर पठाउने हो। प्रमाण हेर्ने तलबाट हो, राखेको छ छैन त्यो कन्फ्युजनमा छ। उहाँको भोटर लिस्टमा नाम छ भने त्यो पनि कन्फ्युजनमा छ। हेर्छु हामी अब नाम चाहिँ पत्ता लगाउँछौँ, उहाँको भोटर लिस्टमा नाम छ भने त हामी त क्लियर भयो हामी त होइन। अब कानुनी कुराहरू कतिपय कुराहरू त अब तपाईँले भन्नुभयो भने अब कतिपय कुराहरू त अब विगतको चाहिँ नि अब 18-19 वर्ष चुनाव नभएको टाइममा कहाँ त्यो कर्मचारीहरूले के भएको छ के गरेको छैन भन्ने कुरा त तपाईँले अवगतै होला होइन। अब हामी जनप्रतिनिधि भएर आइसकेपछि पनि अब हामीले कन्ट्रोल गर्न धेरै गाह्रो पनि भइरहेछ होइन। त्यही अनुसारले अब उहाँबाट चाहिँ नि अब जुन अख्तियारको कुराहरू तपाईँहरूले निकाल्नु भयो, हामी फेस गरौँला, हामी फेयर छौँ। अब हामीले कुनै गलत काम गरेको छैन। हामीले चाहिँ नि उहाँको चाहिँ नि डिभोर्सको पेपर आएको छ, उहाँ चाहिँ 8 नम्बर वडाको बासिन्दा हो, उहाँको घर छ, जग्गा छ, त्यही अनुसारले हामीले विवाह दर्ताहरू पठायो।
धन्यवाद।
धन्यवाद।
समय।